82 वर्षको उमेरमा पनि उच्च राजनीतिक आत्मविश्वास, हकी राजनीतिको छवि बनाएकी र राजनीतिक अनुभवले खारिएकी अमेरिकी तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीको हालैको ताइवान भ्रमणले चीनको मात्र निद हराम गरेन, विश्व राजनीतिमा समेत नयाँ तरङ्ग उत्पन्न गर्यो। रुस युक्रेन युद्धले तनावमा रहेको विश्व समुदाय अर्को दुर्घटना त होइन भन्ने चिन्ता पर्यो। जो बाइडेन प्रशासन पेलोसी भ्रमण आफ्नो क्षेत्राधिकार नभएको भनेर उम्किन खोजे पनि वर्तमान विश्व राजनीतिक गरम अवस्थामा रहेका बेला यो भ्रमणले दोस्रो आर्थिक शक्ति चीनलाई आन्तरिक र बाह्य दुवै अवस्थामा दुर्बल साबित गराउने एवं अवाञ्छित क्षेत्रीय तनावमा सघन रूपमा ताल्ने रणनीति लिएको बुझ्न कठिन छैन। केही अमेरिकी मिडियालाई आधार मान्दा तत्काल ताइवान नगइदिए हुन्थ्यो भन्ने राष्ट्रपति बाइडेनको चाहना विपरीत भएको बताइरहँदा र अमेरिकी राजनीतिमा शक्ति पृथकीकरणको सिद्धान्तको महत्त्वलाई ध्यान दिँदै गर्दा पनि शक्ति राष्ट्रहरूबीचको राजनीतिमा के बिर्सनु हुँदैन भन्ने पेलोसीको भ्रमण चीनलाई घेर्नै कमजोर बनाउने अनि उनको क्षेत्रीय र बढ्दो विश्वव्यापी शक्तिलाई निस्तेज पार्ने अमेरिकी ग्रान्ड डिजाइन अन्तर्गत नै भएको हो। यो भ्रमणलाई बाहिरी प्रचार नगरिए पनि प्रत्यक्ष रूपमै अमेरिकी प्रशासनले निर्देश गरेको थियो एवं चीनलाई उत्तेजित र असंयमित बनाएर केही कडा कदम चालेमा नाकाबन्दी लगायतबाट उसको आर्थिक तथा सप्लाई चेनलाई कमजोर बनाउने एउटा रणनीति थियो। लामो राजनीतिक अनुभव भएकी पेलोसी अमेरिकी राजनीतिक वृत्तमा पनि चीनप्रति कडा अडान लिने राजनीतिकभित्र पर्छिन्। डेमोक्रेट पार्टीका सांसद जिम म्याकगभर्नका भनाइमा ताइवान, तिब्बत, सिचियाङ, हङकङ लगायतका मुद्दामा चीनप्रति कडा रवैया अपनाउने पेलोसीको हालैको भ्रमण विविध रणनीति महत्त्वको छ। केवल सभामुखको भूमिकाबाट मात्र हुनु हुँदैन। चीनसँगको आर्थिक सहकार्यको आडनमा उसलाई मानव अधिकारका मुद्दामा उन्मुक्ति दिन हुँदैन भन्ने धारणा पेलोसीको रहँदै आएको थियो। पेलोसीको चीन विरोधी दृष्टिकोणबाट परिचित बेजिङले परिपक्व र प्रभावशाली राजनीतिज्ञको यो भ्रमणलाई स्वाभाविक रूपमा लिने कुरै भएन। पेलोसीको भ्रमणलाई लिएर चीनले कडा प्रतिक्रिया मात्र दिएको छैन, ताइवान नजिकै विशाल सैन्य अभ्यास समेत गरिएको छ। चिनिया सैन्य क्षमता सन् 1996को भन्दा अहिले धेरै बलियो भएको छ। सन् 1996को घटनाको पाठले चिनिया सेनालाई शीघ्र मजबुत बनाउन उत्प्रेरित गरेको चिनिया सैन्य अध्येताहरू टिप्पणी गर्छन्। केही दिन अगाडिको बाइडेनसँगको टेलिफोन कुराकानीमा चिनिया राष्ट्रपति सी जिनपिङले ताइवानको विषयलाई सङ्केत गर्दै आगोसँग नखेल्न चेतावनी दिएका थिए। यसअघिको भर्चुअल वार्तामा अमेरिकी राष्ट्रपतिले युक्रेन मामिलामा रुसलाई खुलेर सहयोग गरे चीनका लागि अमेरिकी तथा युरोपको बजार बन्द गरिने चेतावनी दिएको केही अमेरिकी विश्लेषकहरूले उल्लेख गरेका छन्। बाइडेनको चेतावनीपछि रुसले अपेक्षा गरे अनुसार सहयोगका लागि प्रस्तुत नभएको बताइन्छ, तर चीन र रुसबीच व्यापार लगायतका सहकार्यहरू घटेका छैनन्। पेलोसीको भ्रमण लगत्तैदेखि चीनले ताइवान आपसमा पुनः एकीकरणको पूर्वाभ्यास भन्दै विशाल सैन्य अभ्यास सुरु गरेको छ र यो अझै केही दिन जारी रहने बताएको छ। ताइवानको सत्तारूढ पार्टी चीनप्रति कडा नीति अख्तियार गर्छ। डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP, यसको नेतृत्व चिनिया कम्युनिस्ट पार्टी जनगणतन्त्र चीनलाई आविष्कार मात्र गर्दैन। यस विषयबारे तपाईहरूको के राय छ? साथीहरू, आफ्नो राय तल कमेन्ट बक्समा टाइप गरेर दिनुहोला। धन्यवाद।